भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण संघ परिवारबाट सुत्तपहरे पुन मगर परिवारका घर परिवारलाई प्रमुख राख्दै पितृ उद्देश्यसहित आजको परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको कम्मवाचा पाठको रहेको छ। तसर्थ यहाँ श्रद्धेय खिम बहादुर सुत्तपहरे पुन मगर ज्यू लगायत श्रद्धेय रन्सरा सुत्तपहरे पुन मगर तथा सम्पूर्ण घर परिवारलाई प्रमुख राख्दै पितृ उद्देश्यसहित आजको यो कम्मवाचा पाठलाई सम्पन्न गरिदिनु हुनको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण भिक्षु संघ परिवारमा विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
यो कम्मवाचा पाठ उच्चारण गर्ने हाम्रो समय आएको छ र समय भएको छ। र यो कम्मवाचा पाठ हामीले किन उच्चारण गरिन्छ र कम्मवाचा पाठ उच्चारण गर्नुको कारण के हो भनेर अघि भर्खरै मैले यहाँहरूलाई संक्षिप्तमा जानकारी गराइसकेको छु र गराइसके पनि। र हाम्रा यहाँ उपासक, श्रद्धालु उपासक खिमबहादुर पुन हुनुहुन्छ, सुत पहरे पुनज्यू हुनुहुन्छ। र उहाँबाट, उहाँका घर परिवार, यहाँ र यहाँका परिवारहरूबाट आह्वान गरिएको कारणले गर्दा र यहाँहरूबाट माग गरिएको कारणले गर्दा आज हामीले यो कम्मवाचा पाठ उच्चारण गर्न लागेको हो र कम्मवाचा उच्चारण गर्न गइरहेको हो। र यो कम्मवाचा पाठलाई हामीले एउटा सङ्घ कार्यको रूपमा पनि लिने गरिन्छ। सङ्घ कार्य भनेर पनि भन्छौँ। सङ्घ भन्नाले के बुझिन्छ भन्दाखेरि चारजना भिक्षु, चारजना भिक्षुको उपस्थितिलाई हामीले सङ्घ भनेर भन्छौँ। चारजना भिक्षुहरूको उपस्थितिमा गर्नुपर्ने कार्य भएको हुनाले यसलाई हामीले सङ्घ कार्य भनेर भन्छौँ। र यो चारजना, कम्तीमा चारजना भिक्षुको उपस्थिति हुनुपर्छ र चारजनाभन्दा कम छन् भने यो पाठ गर्न मिल्दैन, गर्न पाउँदैन भनेर यसरी भनिएको छ। र यो पाठ गर्नको लागि कम्तीमा चारजना भिक्षुको आवश्यकता पर्छ, यो सङ्घ कार्य भएको नाताले। त्यसै गरी यो पाठ गर्नको लागि फेरि पनि दानी दादाहरूबाट यो कार्य गराउनको लागि, यो पाठ उच्चारण गर्नको लागि माग गर्नुपर्ने हुन्छ। भिक्षु भन्तेहरूलाई प्रत्यक्ष रूपमा माग गर्नुपर्ने हुन्छ। हाम्रो गृहमा, हाम्रो घरमा यो पाठ, हाम्रो टोलमा, हाम्रो वडामा कम्मवाचा पाठ भिक्षु सङ्घद्वारा गराइदिनु होला, गराइदिनु पर्यो भनेर यसरी दादाहरूबाट माग पनि हामीले प्राप्त हुनुपर्छ। दादाहरूको माग पनि हुनुपर्छ। यसरी कम्तीमा चारजना भिक्षुको उपस्थिति, अनि त्यसमा पनि फेरि यो पाठ गर्नको लागि दादाहरूले प्रत्यक्ष रूपमा आह्वान गरिएको पनि हुनुपर्छ। र यसरी यी कुराहरू, यी अङ्गहरू, है, यी प्रक्रियाहरू पुरा हुनुपर्छ र विधिहरू पुरा हुनुपर्छ। र यसरी यो पाठ गर्नको लागि विधिहरू धेरै छन्, ती विधिहरू पुरा गर्नुपर्छ र ती विधिहरू पुरा गराएर गर्यो भने मात्र यो पाठको प्रभाव, माथि जानुभयो?
यो पाठको अनुभाव सफल हुन्छ है, सम्पन्न हुन्छ। र एकजनाले मात्रै पनि हुँदैन र हामी भिक्षुहरूले मात्रै पनि हामी गरिदिन्छौँ। तपाईँहरूको यो घरमा, तपाईँहरूको टोलमा, तपाईँहरूको वडामा हामी आएर कम्मवाचा पाठ पढिदिन्छु भनेर हाम्रो खुसीले पनि हामीले गरिदिन पाउँदैन र गरिदिन मिल्दैन। तपाईँहरूको इच्छा पनि हुनुपर्छ, तपाईँहरूको चाहना पनि हुनुपर्छ। र यसरी विभिन्न प्रकारका विधिहरू, नियमहरू पुरा गराएर गर्नुपर्ने भएको हुनाले यो कम्मवाचा पाठ अति महत्त्वपूर्ण रहेको पाठ हो। र यो पाठ अहिले हामीले यहाँ गर्न गइरहेको छौँ। र यो पाठ वास्तवमा यो पाठ ठाउँ अनुसार, यो कम्मवाचा पाठहरू पढ्दाखेरि ठाउँ अनुसार, देश अनुसार विधि अथवा नियमहरू, प्रक्रियाहरू अलिक फरक फरक छ र फरक फरक ढङ्गले, फरक फरक तरिकाले गर्ने गरिन्छ। र पाठ त यही पाठ हो, पढ्ने पाठ त यही हो, चाहे बर्मामा होस्, चाहे थाइल्यान्डमा होस्, चाहे श्रीलङ्कामा होस्, चाहे नेपालमा होस्, चाहे भारतमा होस्, जुनसुकै ठाउँमा, जुनसुकै देशमा पढे तापनि पाठ त यही पाठ हो। तर पाठ गर्ने बेलामा विधिहरू, प्रक्रियाहरू चाहिँ, नियमहरू चाहिँ अलिअलि आफ्नै देश अनुसार, भेष अनुसार, परिवेश अनुसार अलिकति फरक फरक पर्छ। र पढ्ने पाठ चाहिँ एउटै हो। र यो पाठ गर्नको लागि एउटा प्रक्रिया अनुसार विधि पूर्ण गर्नको लागि दादाहरूसँग सोधपुछ गर्ने गरिन्छ। अनि दादाहरूको मनसायलाई बुझ्ने गरिन्छ। अनि दादाहरूको मनसायलाई बुझिसकेपछि र दादाहरूबाट स्वीकृति पाइसकेपछि अनि फेरि एकचोटि आदेश, होइन, आदेश अथवा निर्देशन भनेर यसरी दुई भाग हुन्छ, यसरी पनि गर्छ। र डाइरेक्ट यसरी यो जुन दादाहरूसँग दादाहरूको मनसाय बुझ्ने अथवा दादाहरूबाट यो पाठ गर्नको लागि अनुमति लिने, त्यस्तो नगरिकन डाइरेक्ट पाठ पनि पढ्न मिल्छ। किनभने दादाहरूबाट जुन दिन हामीलाई भिक्षु सङ्घलाई, भिक्षु सङ्घद्वारा हाम्रो घरमा, हाम्रो वडामा, हाम्रो टोलमा कम्मवाचा पाठ गरिदिनुहोस् भनेर माग गर्नुभयो, अनि भिक्षु सङ्घले पनि हुन्छ भन्ने बित्तिकै यो कार्यहरू, यो प्रक्रियाहरू त्यही बेला सम्पन्न भइसकेको छ, सम्पन्न भइसकेको हुन्छ। जुन दिन, जुन बेला दादाहरूले माग गर्नुभएको छ, अनि दादाहरूको मागलाई सङ्घले स्वीकार गर्ने बित्तिकै यो कार्यहरू त्यही बेला सम्पन्न भइसकेको हुँदाखेरि र समयअनुसार, ठाउँअनुसार, देशअनुसार यो कार्यहरू यसरी पढ्ने गर्छ र गर्ने गरिन्छ। र त्यस कारणले आज हामीले यही पाठहरू अहिले गर्न गइरहेका छौँ। र किनभने हामीले पनि कहिले कहिले समयलाई हेरेर, परिस्थितिलाई बुझेर यही पाठहरूलाई अलिकति फरक फरक ढङ्गले, फरक फरक तरिकाले हामीले गरिरहेको हुन्छ। अब यहाँहरूले कुनै ठाउँमा अर्कै तरिकाले गरेको देख्नुहुन्छ होला, देख्नुहुन्छ भने कुनै ठाउँमा अर्कै तरिकाले गरेको देख्नुहुन्छ। त्यस बेला अनि यहाँहरूको मनमा आउन सक्छ, सक लाग्न सक्छ, होइन, हामीले अस्ति चाहिँ, अस्ति गरेको ठाउँमा त तरिका विधि अर्कै थियो र आज फेरि अर्कै छ, किन यस्तो भयो होला? के आज गरेको पाठ भएन कि के हो, अस्ति गरेको भएन कि के हो भनेर मनमा लाग्न सक्छ। तर त्यस्तो होइन, बुझ्नु पर्यो कि जुन दिन दादाहरूले हामी भिक्षु सङ्घलाई, अघि पनि भन्न त भनिसकेकै हो, दादाहरूले जुन दिन हामीलाई भिक्षु सङ्घलाई हाम्रो घरमा, हाम्रो ठाउँमा, हाम्रो स्थानमा कम्मवाचा पाठ गराइदिनु होला भनेर आह्वान गर्नुभयो, त्यही दिन यी प्रक्रियाहरू, यी नियमहरू पुरा भइसकेको छ। र त्यस कारणले आज मैले यहाँ लामो हुन्छ भनेर अगाडिका ती प्रक्रियाहरूलाई नभनिकन छोटो रूपमा मात्रै तपाईँहरूसँग सोध्छु, अनि त्यसपछि अनि हामीले यो पाठ गर्नेछौँ है। ल, अब अहिले हामी भिक्षु सङ्घद्वारा बुटवल उपमहानगरपालिका, वार्ड नम्बर 6, ज्योति मैत्री पथ निवासी श्रद्धालु उपासक खिमबहादुर सुतपहरे पुन मगर र श्रद्धालु उपासिका रनसर सुतपहरे पुन मगरज्यूको यस गृहमा अहिले हामी भिक्षु सङ्घद्वारा कम्मवाचा पाठहरू उच्चारण गर्न गइरहेको छौँ। र यो कम्मवाचा पाठ गर्नको लागि हामीलाई हाम्रा यहाँ उपासक खिमबहादुरज्यू र उपासिका रनसरज्यूबाट हामीलाई स्वीकृति अथवा अनुमति दिनुपर्ने हुन्छ। त्यस कारणले मैले तपाईँहरूसँग सोध्न चाहन्छु, हामीले यो कम्मवाचा पाठ गर्छौँ, त्यसमा तपाईँहरू यसमा सहमति छ या छैन भनेर मैले तपाईँहरूलाई सोध्छु। र सोद्धाखेरि अनि हजुरहरूले सहमति छ भने हामी सहमत छ, छैन भने छैन भनेर यसरी भन्नुहोस् है। तपाईँहरू जुन अब यहाँ आज यहाँ पाल्नुभएका अरू दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, घर परिवारहरू हुनुहुन्छ, तपाईँहरू सबैले भन्नुपर्ने हुन्छ। उहाँहरू दुईजना मात्रै नभइकन उहाँहरू दुईजना चाहिँ अब यस घरका मेन मुख्य व्यक्तिहरू हुनुहुन्छ भने उहाँका छोराहरू, छोरा छोरी, अब बुहारीहरू, ज्वाइँहरू, नाति नातिनीहरू र दाजुभाइ दिदीबहिनीहरू यहाँ जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरू सबैले नै भन्नुपर्ने हुन्छ है। तपाईँहरू सबैले नै यसरी जवाफ दिनुपर्ने हुन्छ। मैले सोधेको प्रश्नको उत्तर अथवा जवाफ तपाईँहरू सबैले दिनुपर्ने हुन्छ। विशेष गरी त उहाँ हाम्रा उपासक खिमबहादुर र उपासिका रनसरज्यूले चाहिँ विशेष गरी तपाईँहरूले चाहिँ भन्नुपर्ने हुन्छ। र अरूले चाहिँ, अरू बाँकी व्यक्तिहरूले भने पनि नभने पनि त्यति फरक पर्दैनन्। तर भन्यो भने झन् अति राम्रो हुन्छ, प्रभाव पर्छ, प्रभाव अझ पर्छ। र तर विशेष गरी चाहिँ हाम्रा यस घरका मेन मुख्य व्यक्ति हाम्रा उपासक खिमबहादुरज्यू र उपासिका रनसरज्यूले चाहिँ जवाफ, त्यो प्रश्नको उत्तर प्रष्ट रूपमा सबैले सुन्ने गरी भन्नुपर्ने हुन्छ। त्यस कारणले मैले अहिले तपाईँहरूसँग सोध्छु, अनुमति लिन्छु, अनि मैले सोद्धाखेरि मैले सोधेको कुरालाई सुनेर अनि तपाईँहरूले त्यसको जवाफ दिनुहोला। ल, श्रद्धालु उपासक खिमबहादुर सुतपहरे पुन मगर र श्रद्धालु उपासिका रनसर सुतपहरे पुन मगरज्यू, आज तपाईँहरूको यस गृहमा र तपाईँहरूका सम्पूर्ण परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा निरोगिता छाइरहोस्, रहिरहोस् र यहाँहरू र यहाँहरूको परिवारहरूमा कुनै प्रकारका नराम्रा दोष, भय, अन्तराय, विघ्न बाधाहरू नआओस् र छ भने पनि दूर भएर जाओस् भनी कामना गरिदिँदै हामी भिक्षु सङ्घद्वारा कम्मवाचा पाठहरू गर्न गइरहेको छौँ र गरिदिनेछौँ। र यो कम्मवाचा हामी भिक्षु सङ्घद्वारा कम्मवाचा पाठ गर्न गइरहेको हुँदाखेरि यसमा यो कम्मवाचा पाठ गर्नको लागि यहाँहरू सहमत छ या छैन, त्यसको जवाफ दिनुहोला।
सहमत छ भन्ते हजुर भन्नुहोस्।
ल, अब फेरि पनि सोध्छु है, मैले तपाईँहरूलाई अघिकै कुरालाई दोहोऱ्याएर भन्छु है, तपाईँहरूले अब फेरि मलाई जवाब दिनुहोला। सहमत छ भने सहमत छ, छैन भने छैन भनेर भन्नुहोस्। तीन पटक सोध्छु है मैले यसैलाई। ल, फेरि पनि यहाँले सुन्नुहोला। श्रद्धालु उपासक खिमबहादुर सुतपहरे पुनज्यू र श्रद्धालु उपासिका रनसर सुतपहरे पुन मगरज्यू लगायत यहाँ पाल्नुभएका, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुतपहरे पुन मगर परिवारका आमा बाबा, दाजुभाइ, कुलकुटुम्ब, इष्टमित्र ज्यूहरू, आज तपाईँहरूको यो गृहमा र तपाईँहरूको घर परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा निरोगिताको मङ्गल मैत्रीको कामना गरिदिँदै र साथसाथै तपाईँहरू र तपाईँहरूका घर परिवारजनहरूमा कुनै प्रकारका दृश्य, अदृश्य, मनुष्य, अमनुष्य आदिबाट हुने र उत्पन्न भएर आउने भय, अन्तराय, विघ्न, बाधाहरू, भय, त्रासहरू, दोषहरू नआओस् भन्दै र दूर भएर जाओस् भन्दै हामी भिक्षु सङ्घद्वारा कम्मवाचा पाठहरू उच्चारण गरिदिनेछौँ र उच्चारण गरिदिन्छौँ। र यो कम्मवाचा पाठ गर्नको लागि र कम्मवाचा पाठ उच्चारण गरिदिनको लागि तपाईँहरू सहमत छ या छैन भन्नुहोला।
सहमत छ भन्ते हजुर।
र तेस्रो पटक पनि, ततियम्पि तेस्रो पटक पनि तपाईँहरूलाई यही कुरा म दोहोऱ्याएर सोध्न गइरहेको छु। राम्रोसँग सुनेर, राम्रोसँग ध्यान दिएर त्यसको जवाब दिनुहोला। र यो अन्तिम पटक भएको हुनाले, बुटवल उपमहानगरपालिका वार्ड नम्बर 6, ज्योति मैत्रीपथ निवासी श्रद्धालु उपासक खिमबहादुर सुत पहरे पुन मगर, श्रद्धालु उपासिका रनसर सुत पहरे पुन मगरज्यू लगायत यहाँ पाल्नुभएका, उपस्थित हुनुभएका सम्पूर्ण सुत पहरे पुन मगर परिवारका आमा बुबा, दाजुभाइ, दिदीबहिनी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु दानी दादाज्यूहरू, आज हामी भिक्षु सङ्घद्वारा तपाईँहरूको यस गृहमा यहाँहरू र यहाँहरूको घर परिवारजनहरूमा कुनै प्रकारका नराम्रा दोषहरू, भय अन्तरायहरू, विघ्न बाधाहरू नआओस् र दूर भएर जाओस् र साथसाथै यहाँहरू र यहाँहरूका घर परिवारजनहरूमा सदा सर्वदा मङ्गल होस्, कल्याण होस्, शान्ति होस्, सुखी होस्, निरोगी होस् भन्दै मङ्गल मैत्रीको कामना गरिदिँदै हामी भिक्षु सङ्घद्वारा कम्मवाचा पाठ उच्चारण, सङ्घ आदेश कम्मवाचा पाठहरू हामी उच्चारण गर्न गइरहेको छौँ। र यो कम्मवाचा पाठ उच्चारण गर्नको लागि यहाँहरूमा, तपाईँहरूमा सहमत छ या छैन भन्नुहोला।
छ भन्ते हजुर।
ल, र आज हामी भिक्षु सङ्घले सम्पूर्ण सुत पहरे पुन मगरका आमा, बुबा, दाजुभाइ, दिदी बहिनी, कुल कुटुम्ब, इष्टमित्र, आफन्तजनहरूबाट यो कम्मवाचा पाठ उच्चारण गर्नको लागि हामीले सहमति र स्वीकृति, अनुमति हामीले प्राप्त भइसकेको छौँ र प्राप्त भइसकेको छ। अब हामी भिक्षु सङ्घद्वारा यहाँहरूको यस गृहमा, यस घरमा परापूर्वकालदेखि नै बसोबास गर्दै आएका मनुष्य, अमनुष्य, नाग, भूत, प्रेत, पिशाच, नाग, गन्धर्व आदि विभिन्न अप्रिय जनहरूको, अप्रिय व्यक्तिहरूको बसोबास भइरहेको छ भने र ती व्यक्तिहरूबाट हुने, उत्पन्न भएर आउने भय, अन्तराय, रोग व्याधिहरू छन् भने दूर भएर जाओस् र हटेर जाओस् र ती व्यक्तिहरूको यहाँ आजबाट र आजको दिनबाट यहाँ बास नहोस् र ती व्यक्तिहरू यहाँबाट दूर भएर जाओस् र दूर भएर जान सकोस् र दूर हुन सकोस् भन्दै हामीहरूले सङ्घ आदेश कम्मवाचा पाठहरू अहिले यहाँ उच्चारण गर्न गइरहेको छौँ। र यो कम्मवाचा पाठलाई, यो सङ्घ आदेश कम्मवाचा पाठहरूलाई यहाँ उपासक खिमबहादुर सुत पहरे पुन मगर र उपासिका रनसर सुत पहरे पुन मगरज्यू लगायत यहाँका छोराछोरी र छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिनी एवं दाजुभाइ, कुल कुटुम्ब, इष्टमित्र, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु दानी दादाज्यूहरू, महानुभावज्यूहरूले यी कम्मवाचा पाठहरूलाई शान्तपूर्वक दुई हात जोडी यी पाठहरूप्रति पूर्ण विश्वास राखेर शान्तपूर्वक श्रवण गरिदिनु होला र श्रवण गरी बसिदिनु होला र बस्नुहोला। र हाम्रा पूजनीय भन्तेज्यूहरू, उपस्थित हुनुभएका, पाल्नुभएका हाम्रा भन्तेज्यूहरूले पनि आजका यस कार्यक्रम राख्नुहुने, यो कार्यक्रम आयोजना गर्नुहुने उपासक खिमबहादुर सुतपहरे पुन मगरज्यू र उपासिका रनसरा सुतपहरे पुन मगरज्यू एवं सुतपहरे पुन मगरका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, कुलकुटुम्ब, इष्टमित्र एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु दानी दादाज्यूहरू, महानुभावज्यूहरूमा सदा मङ्गल होस्, कल्याण होस्, सुखी होस्, निरोगी होस्, आयु आरोग्य दीर्घायु होस्। उहाँहरूले इच्छा गरिएको, उहाँहरूले चाहेको हरेक इच्छा, चाहना, मनोकामनाहरू पुरा भएर जाओस् र उहाँहरूले चालेको पाइला, हरेक पाइला सफलताको शिखरमा पुग्न सकोस् र सम्पूर्ण दानी दादाज्यूहरूमा र दानी दादाज्यूका घर परिवारजनहरूमा कुनै प्रकारका नराम्रा दोष, भय, अन्तराय, विघ्न बाधाहरू नहोस् र दूर भएर जाओस् भन्दै मङ्गल मैत्रीको कामना गरिदिँदै हो कम्मगाथा पाठ उच्चारण गराइदिनु होला।
साधु, साधु, साधु।
र अहिले हामी सङ्घबाट यो 1 नम्बरको पाठ अहिले हामी गर्न गइरहेका छौँ। ल, सुरु गरौँ। नमो तस्सबाट सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सुणातु मे भन्ते संघो, यदि संघस्स पत्तकालं संघो सत्तानं बुद्धानं आनुभावेन ञाणपुब्बङ्गमानुपरिवत्तिता कायवचीकम्मानं अनन्तरायिका जीवितानं सब्बवेरजितानं सब्बवेरं समुहनतं इमस्मिं गेहे वसन्तं सब्बन्तरायं सब्बपरिसयं समुहनेय्य एसायति। सुणातु मे भन्ते संघो, संघो सत्तानं बुद्धानं आनुभावेन ञाणपुब्बङ्गमानुपरिवत्तिता कायवचीकम्मानं अनन्तरायिका जीवितानं सब्बवेरजितानं सब्बवेरं समुहनतं इमस्मिं गेहे वसन्तं सब्बन्तरायं सब्बपरिसयं समुहनति। यस्सायस्मतो खमति सत्तानं बुद्धानं आनुभावेन ञाणपुब्बङ्गमानुपरिवत्तिता कायवचीकम्मानं अनन्तरायिकजीवितानं सब्बवेरजितानं
सब्बवेरं
समुहनतं इमस्मिं गेहे वसतो सब्बन्तरायस्स सब्बपरिसयस्स समुग्घातो सो तुणस्स यस्स न खमति सो भासेय्य। दुतियम्पि एतमत्थं वदामि, सुणातु मे भन्ते।
Saṅgho sattānaṃ buddhānaṃ ānubhāvena ñāṇapubbaṅgamānuparivattita kāyavacīkammānaṃ anantarāyikajivitānaṃ sabbaverajjitānaṃ sabbaveramasamuhanataṃ imasmiṃ gehe vasantaṃ sabbantarāyaṃ sabbaparissayaṃ samuhanati. Yassāyasmato khamati sattānaṃ buddhānaṃ ānubhāvena ñāṇapubbaṅgamānuparivattita kāyavacīkammānaṃ anantarāyikajivitānaṃ sabbaverajjitānaṃ sabbaveramasamuhanataṃ imasmiṃ gehe vasato sabbantarāyassa sabbaparisayassa samugghato so tuṇhassa, yassa na khamati so bhāseyya. Tatiyampi yathāmatthaṃ vadāmi, suṇātu me bhante saṅgho. Saṅgho sattānaṃ buddhānaṃ ānubhāvena ñāṇapubbaṅgamānuparivattita kāyavacīkammānaṃ anantarāyikajivitānaṃ sabbaverajjitānaṃ sabbaveramasamuhanataṃ imasmiṃ gehe vasantaṃ sabbantarāyaṃ sabbaparissayaṃ samuhanati. Yassāyasmato khamati sattānaṃ buddhānaṃ ānubhāvena ñāṇapubbaṅgamānuparivattita kāyavacīkammānaṃ anantarāyikajivitānaṃ sabbaverajjitānaṃ sabbaveramasamuhanataṃ imasmiṃ gehe vasato sabbantarāyassa sabbaparisayassa samugghato so tuṇhassa, yassa na khamati so bhāseyya. Samuhato saṅghena sattānaṃ buddhānaṃ ānubhāvena ñāṇapubbaṅgamānuparivattita kāyavacīkammānaṃ anantarāyikajivitānaṃ sabbaverajjitānaṃ sabbaveramasamuhanataṃ imasmiṃ gehe vasanto sabbantarāyo sabbaparissayo khamati saṅghassa. Tasmā dūre evametaṃ dhārayāmi. र सबैले तीन पटक साधु, साधु।
साधु, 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 साधु।
नमो तस्स एकचोटि गरौँ होला। Namo tassa bhagavato arahato sammāsambuddhassa. Suṇātu me bhante saṅgho yāvata samantā nimittā kittitā yadi saṅghassa pattakallaṃ saṅgho etehi nimittehi imaṃ gehaṃ sattānaṃ buddhānaṃ ānubhāvena imasmiṃ gehe vasattaṃ antarāyikaṃ sabbaparissayavināsakaṃ samaṇeyya esāyati. Suṇātu me bhante saṅgho yāvata samantā nimittā kittitā saṅgho etehi nimittehi imaṃ gehaṃ sattānaṃ buddhānaṃ ānubhāvena imasmiṃ gehe vasattaṃ antarāyikaṃ sabbaparissayavināsakaṃ samanati. Yassāyasmato khamati etehi nimittehi गेहस्स सत्तानं बुद्धानं आनुभावेन इमस्मिं गेहे वसतं अनन्तरायिकस्स सब्बपरिसयविनासकस्स समुत्ति सो तुण्हस्स यस्स न खमति सो भासेय्य। दुतियम्पि एतमत्थं वदामि, सुणातु मे भन्ते संघो।
यावता समन्ता
निमित्ता कित्तिता संघो एतेहि निमित्तेहि इमं गेहं सत्तानं बुद्धानं आनुभावेन इमस्मिं गेहे वसतं अनन्तरायिकं सब्बपरिसयविनासकं समनति। यस्सायस्मतो खमति एतेहि निमित्तेहि इमस्स गेहस्स सत्तानं बुद्धानं आनुभावेन इमस्मिं गेहे वसतं अनन्तरायिकस्स सब्बपरिसयविनासकस्स समुत्ति सो तुण्हस्स यस्स न खमति सो भासेय्य। ततियम्पि एतमत्थं वदामि, सुणातु मे भन्ते संघो। यावता समन्ता निमित्ता कित्तिता संघो एतेहि निमित्तेहि इमं गेहं सत्तानं बुद्धानं आनुभावेन इमस्मिं गेहे वसतं अनन्तरायिकं सब्बपरिसयविनासकं समनति। यस्सायस्मतो खमति एतेहि निमित्तेहि इमस्स गेहस्स सत्तानं बुद्धानं आनुभावेन इमस्मिं गेहे वसतं अनन्तरायिकस्स सब्बपरिसयविनासकस्स समुत्ति सो तुण्हस्स यस्स न खमति सो भासेय्य। समत्तो संघेन एतेहि निमित्तेहि इमं गेहं सत्तानं बुद्धानं आनुभावेन इमस्मिं गेहे वसतं अनन्तरायिको सब्बपरिसयविनासको खमति संघस्स। तस्मा तूणी एवमेतं धारयामि। साधु,
साधु, साधु,
साधु। सुणातु मे भन्ते संघो, यदि संघस्स पत्तक्कलं संघो इमं गेहं सत्तानं बुद्धानं आनुभावेन याणपुब्बंगमानुपरिवत्तितकायवचीकम्मानं अनन्तरायिकजीवितानं सब्बवेरं अभिभवत्तं सब्बवेरजितानं अनन्तरायिकं सब्बवेरविघातकं करेय्य। इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचरियानुग्गहाय एसायति। सुणातु मे भन्ते संघो, संघो इमं गेहं सत्तानं बुद्धानं आनुभावेन याणपुब्बंगमानुपरिवत्तितकायवचीकम्मानं अनन्तरायिकजीवितानं सब्बवेरं अभिभवत्तं सब्बवेरविघातकं करोति। इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचरियानुग्गहाय एसायस्मतो खमति। इमस्स गेहस्स सत्तानं बुद्धानं आनुभावेन याणपुब्बंगमानुपरिवत्तितकायवचीकम्मानं अनन्तरायिकजीवितानं सब्बवेरं अभिभवत्तं सब्बवेरजितानं अनन्तरायिकस्स सब्बवेरविघातकस्स करणं इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचर्यानुगाय सो तुण्हस्स यस्स न खमति सो भासेय्य। दुतियम्पि इदमत्थं वदामि, सुणातु मे भन्ते संघो। संघो इमं गेहं सत्तानं बुद्धानं आनुभावेन ñāṇapubbaṅgamānuparivaṭṭitā kāyavacīkammānaṃ anantarāyikajīvitānaṃ sabbaverang abhibhavattaṃ sabbaverāvighātakaṃ करोति। इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचर्यानुगाय यस्सायस्मतो खमति इमस्स गेहस्स सत्तानं बुद्धानं आनुभावेन ñāṇapubbaṅgamānuparivaṭṭitā kāyavacīkammānaṃ anantarāyikajīvitānaṃ sabbaverang abhibhavattaṃ sabbaverajittānaṃ antarāyikassa sabbaverāvighātakassa करणं इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचर्यानुगाय सो तुण्हस्स यस्स न खमति सो भासेय्य। ततियम्पि इदमत्थं वदामि, सुणातु मे भन्ते संघो। संघो इमं गेहं सत्तानं बुद्धानं आनुभावेन ñāṇapubbaṅgamānuparivaṭṭitā kāyavacīkammānaṃ antarāyikajīvitānaṃ sabbaverang abhibhavattaṃ sabbaverāvighātakaṃ करोति। इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचर्यानुगाय यस्सायस्मतो खमति इमस्स गेहस्स सत्तानं बुद्धानं आनुभावेन ñāṇapubbaṅgamānuparivaṭṭitā kāyavacīkammānaṃ antarāyikajīvitānaṃ sabbaverang abhibhavattaṃ
sabbaverajittānaṃ
antarāyikassa sabbaverāvighātakassa करणं इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचर्यानुगाय सो तुण्हस्स यस्स न खमति सो भासेय्य। कतो संघेन इमं गेहं वसत्तानं बुद्धानं आनुभावेन ñāṇapubbaṅgamānuparivaṭṭitā kāyavacīkammānaṃ antarāyikajīvitānaṃ sabbaverang abhibhavattaṃ sabbaverajittānaṃ antarāyiko sabbaverāvighātako इमस्मिं गेहे वसतं भयविनासाय ब्रह्मचर्यानुगाय खमति संघस्स तस्मा तूष्णीं एवमेतं धारयामि। सबैले साधु मन तीन पटक।